एउटा चाहिँ भिसा सम्बन्धमा हामीले सुरुमा 5वटा मुलुकबाट मात्रै जहाँ अति कोरोना सङ्क्रमित देशहरू छन् त्यहाँबाट आउनेको भिसालाई निरुत्साहित गर्ने भनेका थियौँ, रोक्ने भनेका थियौँ। अब थप देशहरू हामीले हेर्नुपर्ने भयो, किनभने अति सङ्क्रमित मुलुकहरूको सङ्ख्या बढ्दै गयो, त्यो रह्यो। दोस्रो चाहिँ एयरलाइन्सहरू पनि अब मान्छेको आवागमन नहुने भएपछि स्वतः सङ्ख्या कटौती गर्ने र एयरलाइन्सलाई हामीले रोक्ने भन्दा पनि हामीले भिसाको प्रबन्ध नै रोकेपछि स्वतः एयरलाइन्सहरूले पनि उडान कटौती गर्नेछन् भन्ने हिसाबले हामीले एयरलाइन्सलाई चाहिँ उडान बन्द गर्ने कुरा अहिले गरेका छैनौँ। भारततर्फको नाकाहरूको नियमन गर्न भारतले पनि खास खास नाकाहरूबाट मात्रै चाहिँ आवागमन खोल्ने भनेको छ। त्यसो हुनाले नेपालतर्फको पनि हामीले त्यही नाकाहरूबाट मात्रै भारत र नेपालको बिचमा व्यक्तिहरूको आवागमनलाई व्यवस्थित गर्ने गरी गृह मन्त्रालयले र परराष्ट्र मन्त्रालयले सहकार्य गर्ने भन्ने एउटा छलफल भएको छ। त्यसपछि अहिले हामी तयारी अवस्थाको कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले दुई तिनवटा तयारी गर्ने, एउटा सङ्क्रमण भइहाल्यो भने त्यो बेलाको लागि हाम्रा तयारीका कुराहरूमा हामीले अब क्वारेन्टाइन सेन्टरहरू अथवा आइसोलेटेड वार्ड्सहरू, त्यसै गरी उपकरणहरू र त्यसको लागि स्वास्थ्यकर्मीलाई सुरक्षित तरिकाले उपचारमा संलग्न हुन चाहिने उहाँहरूको पर्सनल प्रोटेक्सनका इक्विपमेन्टहरूको आपूर्ति बढाउने र सम्भव भएसम्म घना बस्तीभन्दा अलि परै व्यवस्था गर्ने गरी प्रारम्भिक रूपमा काम गर्ने। अहिले त्यो हामीले हुन्छ भन्ने एउटा सामान्य जोखिमको अवस्थाबाट तयारीमा रहने र आवश्यक पर्यो भने हाम्रा सैनिक सुरक्षाकर्मीहरूले पनि आफआफ्नो क्षेत्रहरूबाट केही न केही थप व्यवस्थाहरू गर्ने, आवश्यक पर्दाखेरि तत्कालै संरचनाहरू बनाउन सक्ने गरी जाने भन्ने कुराहरू भएको छ। हामीलाई यदि आवश्यक पर्यो भने स्वास्थ्यकर्मीहरू स्वयंसेवकको रूपमा पनि मेडिकल कलेजहरूबाट पनि, त्यसै गरी सामाजिक संस्थाहरू जो मेडिकल लाइनमा काम गर्नुभएको छ उहाँहरूबाट पनि र रेड क्रस, स्काउट लगायतका संस्थाहरूलाई पनि स्वयंसेवीको रूपमा परिचालन गर्नको लागि तयारी अवस्थामा राख्ने। अहिले नै हामी टेकअपको स्टेजमा होइन, तर पूर्व तयारीको स्टेजमा बस्ने गरी तयार राख्नुपर्छ भन्ने कुराहरू भएको छ। अहिले विद्यालय र परीक्षाको विषयमा हामी सङ्क्रमण नदेखिउन्जेलसम्म हामीले विद्यालय बन्द गर्ने या परीक्षा रोक्ने कुराहरू गरिरहेका छैनौँ। हामीलाई सङ्क्रमणको स्थिति आयो भने हामी पछि पनि निर्णय गर्न सक्छौँ। अहिले भनेको चाहिँ विद्यालयहरू नियमित रूपमै सञ्चालन गर्ने र कुनै समस्या आएमा पछि त्यसलाई हामीले तत्कालै एक्सनमा जाने भन्ने कुराहरू छ। र सार्वजनिक समारोहहरू, भेलाहरू चाहिँ निरुत्साहित गर्नलाई यो सरकारी र सार्वजनिक भेलाहरू मात्रै होइन, राजनीतिक भेलाहरू पनि र सामाजिक रूपमा चाहिँ विवाह भोजहरू पनि भरसक कम गरौँ, मान्छे जम्मा हुने कामहरू कम गरौँ र हामीले पनि सतर्कता अपनाउँ भनेर सार्वजनिक रूपमै आह्वान गर्ने र सबै नागरिकहरूलाई यसमा आफैले पनि उच्च एक किसिमले भन्ने हो भने कम्प्लायन्स गरिदिने, पालना गरिदिने कुराहरू गरौँ भन्ने कुराहरू भएको छ। र यी सबै कुराहरूको सन्दर्भमा सचिवालयबाट पूर्ण विज्ञप्ति अलि पछि आउँछ।